दर्शकबिन यहाँहरूलाई स्वागत छ। हजुरहरूले हेर्दै गरेको च्यानल हो उमङ्ग टिभी अनि हामी एक विशेष भिडियोको साथमा आज पनि उपस्थित भइसकेका छौँ। आज हामीले यो भिडियोमा देशको नाम विश्वसम्म पुर्याउने एक व्यक्ति दिनेश पार्करको कथालाई हजुरहरूमाझ प्रस्तुत गर्दैछौँ। आफ्नो जीवनलाई नै धरापमा राखेर देशको शिर उच्च राख्नको लागि सधैँभरि कोसिस गर्ने त्यस्ता व्यक्ति दिनेश पार्करको कथालाई तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। भिडियोलाई लास्टसम्म हेरिदिनुहोला। आशा छ देशको लागि खेल्ने यी महान खेलाडीलाई हजुरहरू सबैले हेरेर साथ अनि सपोर्ट गर्नुहुनेछ। हजुरहरूले भिडियोमा देखिराख्नु भएको व्यक्ति जसको नाम दिनेश पार्कर हो, हजुरहरूले जुन देखिराख्नु भएको छ भिडियोमा, उहाँले खेल्ने खेललाई चाहिँ पार्कर भनिन्छ, जुन हेर्दा पनि आँगनै जिरिङ्ग हुन्छ। लगातार 3वटा रेकर्ड हासिल गर्नको लागि यति बेला दिनेश रात दिन नभनी लागि परिरहेका छन्। उनीसँगको थप भिडियो हजुरहरूमाझ प्रस्तुत गर्दैछौँ। भिडियोलाई लास्टसम्म हेरिदिनु होला र सबैमाझ सेयर गरिदिनु होला। Umang TV, a bunch of entertainment. नमस्कार, उमङ्ग टिभी तपाईँहरू हेर्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। मेरो नाम हो पारस भट्टराई भने यति बेला मलाई क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ अर्जुन गिरीले। तपाईँले भिडियोको सुरुमै देखिसक्नु भएको छ र दिनेश पार्कर जो साँच्चीकै एकजना यस्तो व्यक्ति हुनुहुन्छ, नेपाललाई चाहिँ विदेशसम्म चिनाउनको लागि धेरै मेहनत र कोसिस गरिराख्नु भएको छ र उहाँलाई चाहिँ जति नै शब्दहरू बोले पनि सायद पुग्दैन होला। उहाँले आफ्नो जुन लाइफलाई नै रिस्कमा राखेर सेकेन्ड दुईटा वर्ल्ड रेकर्ड त कायम गरिसक्नु भएको छ र अर्को वर्ल्ड रेकर्डको लागि उहाँ कोसिस गरिराख्नु भएको छ र 2017मा एउटा रेकर्ड गर्नुभयो, त्यसपछि 2018मा अर्को रेकर्ड, त्यसै गरी 2019मा चाहिँ उहाँले अर्को रेकर्ड कायम गर्दै हुनुहुन्छ। पार्कर भनिसके पछाडि भिडियोमा देखिसक्नु भएको छ तपाईँले, हेर्दा पनि आँगै जिरिङ्ग हुने टाइपको जस्तो गेम रहेको छ। त्यो गेममा चाहिँ उहाँले धेरै ठाउँमा चाहिँ धेरै वाइ वाइ पाइसक्नु भएको छ, धेरैको माया पाइसक्नु भएको छ। तर पनि हामी नेपालीहरूले अलिकति कम सपोर्ट गरेको कि जस्तो लाग्छ मलाई। हामीले चाहिँ बढी जसो युट्युबमा अथवा सोसल मिडियामा नचाहिने कुराहरू बढी जसो हेरिरहेका छौँ, क्लिक गरिरहेका छौँ। एउटा देशलाई चाहिँ विश्वसम्म पुर्याउने एकजना यस्तो प्रतिभा एकदम भएको व्यक्ति, ट्यालेन्टेड व्यक्तिलाई तपाईँले हेरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला, ताकि उहाँले बोकेको सपना जो नेपालमा पनि एउटा पार्कर स्कुल खोल्ने र नेपालमा चाहिँ यो जुन खेललाई चाहिँ अझै विकास र विस्तार गर्ने र विश्व सामु अझै धेरै भाइहरूलाई पुर्याउने उहाँको जुन सोच छ, त्यो सोचको लागि तपाईँले यो भिडियोलाई सेयर गरिदिनै पर्छ। तपाईँले अरू भिडियोलाई चाहिँ धेरै ध्यान नदिनु होला। जुन भिडियोले खासै राम्रो समाजलाई इफेक्टिभ पुर्याउँदैन त्यो भिडियोलाई चाहिँ युट्युबको ट्रेनिङमा पुर्याउँदै नपुर्याउनुहोस्, त्यो काम एकदम गलत काम हो। तपाईँले देशलाई बोक्ने त्यस्ता युवाहरूको भिडियोलाई चाहिँ तपाईँले पक्कै पनि पुर्याउनु हुनेछ भन्ने विश्वासको साथमा म ढिलो गर्न चाहन्न। मेरो कार्यक्रममा हुनुहुन्छ दिनेश पार्कर। म उहाँसँग यो गेमको विषयमा र उहाँको अहिलेसम्मको जीवन जुन जसरी चलिरहेको छ यो खेल जीवनको विषयमा कुराकानी गर्नेछु। स्वागत छ दिनेशजी हजुरलाई।
धन्यवाद। उमङ्ग टिभी हेरिरहनु भएको सम्पूर्ण मेरो प्यारा दर्शकबिनहरूलाई म पार्कर दिनेश सुनारको तर्फबाट नमस्कार छ।
भनेपछि अब दुईवटा रेकर्ड कायम गरिसक्नु भएको छ होइन, थर्ड रेकर्डको लागि तपाईँले जुन काम चाहिँ जारी राख्नु भएको छ, के छ अब यो गेमको विषयमा थोरै भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई, कस्तो टाइपको गेम हो र कसरी तपाईँले वर्ल्ड रेकर्ड कायम गर्नुभयो?
यो पार्कर गेम चाहिँ अहिलेको most dangerous sports of the world, एकदम चाहिँ रिस्की गेम हो वर्ल्डकै अहिले होइन। तपाईँको पार्करमा चाहिँ हामीले चाहिँ यसमा चाहिँ कम्पिटिसन अब्सट्याकलहरूसँग खेल्नुपर्ने हुन्छ। एउटा जस्तै एउटा बिन्दु ए पोइन्टदेखि बी पोइन्टसम्म जाँदाखेरि त्यहाँ हाम्रो बिचमा होइन त्यहाँ आउने विभिन्न अब्सट्याकल, डिफिकल्ट अब्सट्याकल चाहिँ अनेक टाइपको स्किलहरू युज गर्दै चाहिँ त्यसलाई चाहिँ पार गर्दै यहाँ त सर्टेन टाइमहरूमा पुग्नु नै पार्कर भनिन्छ। यसमा पार्करमा तपाईँको चाहिँ एउटा कम्पिटिसनमा चाहिँ एउटा स्पिड रन हुन्छ, एउटा फ्री स्टाइल हुन्छ होइन। मैले चाहिँ अब पार्करको चाहिँ फ्री स्टाइल क्याटेगोरीमा चाहिँ रेकर्ड कायम गरेको, जुन चाहिँ थियो the most twisting back flips of the wall in 1 minute।
2017मा गरेको थियो भने 2018को चाहिँ the most backward somersault wall in 30 second जुन चाहिँ 2018मा गरेको र दुइटै रेकर्ड चाहिँ बेस्ट अफ the best रेकर्डमा परेको थियो गिनिज बुककै अफिसियल भिडियोबाट। किनकि वर्षमा तपाईँको रेकर्डहरू त टन्नै अब 10,000 20,000 कति रेकर्ड दर्ता हुन्छ, त्यसमा कुनै अब इजी रेकर्ड हुन्छ, कुनै डिफिकल्ट रेकर्ड हुन्छ होइन। र मेरो रेकर्ड पनि दुइटै चाहिँ राम्रै रेकर्ड थियो होइन, राम्रै भने चाहिँ राम्रै बेस्ट अफ the best रेकर्डमा परेको थियो मेरो पनि।
पक्कै पनि दर्शकबिन, अब दिनेशले भने जस्तै शब्दमा बोल्दाखेरि चाहिँ दिनेशले तपाईँले त्यो शब्दहरू नबुझ्न सक्नुहुन्छ। वास्तवमा भन्न खोजेको के भने तपाईँले भिडियोमा मैले सुरुमा राखिदिएको छु भिडियो, त्यो भिडियो हेरिसके थाहा पाइसक्नु भएको छ। पार्कर भनेको त्यही नै हो जुन हेर्दा पनि एकदमै डेन्जर लाग्छ र खेल्दा त त्यो एकदमै कठिन छ होइन।
पार्कर प्लेयरलाई लाइफ अब्सट्याकलै छैन भन्ने जस्तै, नो अब्सट्याकल अफ लाइफ।
अब यस्तो डरलाग्दो होइन, यस्तो डरलाग्दो गेम अरू अरू पनि गेमहरू थिए होला होइन। अब सुरुबाटै तपाईँले बच्चैदेखि, मैले अफबिटमा कुराकानी गरेर रहँदाखेरि बच्चैदेखि तपाईँले यो गेम खेल्नको लागि होइन इन्ट्रेस्ट हुनुभयो। यो पार्कर भनेपछि नयाँ के नाम कसो थाहा पाउनुभयो तपाईँले यो चाहिँ नाम?
अब पहिला पहिला चाहिँ थाहा पनि थिएन है। अब पहिला चाहिँ अब किनकि बालुवाहरूमै अब आफै साथीभाइहरूसँग हामी प्र्याक्टिस गर्दै उफ्रिन्थ्यौँ र हामीले कुन चाहिँ मुभहरू गरिरहेको थियो नामहरू पनि थाहा थिएन। अब पछि चाहिँ इन्टरनेटहरूबाट चाहिँ हामीले अब बिस्तारै थाहा पाउँदै गयो, हामीले गरेको चाहिँ खेल्दा यो भनिँदो रहेछ। अनि बिस्तारै हामीले विदेशीहरूको नकल गर्दै त्यो भिडियोहरू हेर्दै सिक्दै र नयाँ कुराहरू कसरी सिर्जना गर्न सकिन्छ भनेर यसरी नै हामी अगाडि बढ्दै गयौँ।
अब अहिलेसम्म यो गेम खेलिरहँदाखेरि चाहिँ तपाईँलाई अलिकति हुन्छ नि त्यस्तो कुनै क्षण छ, सम्झन लायक क्षण छ जुन क्षणमा चाहिँ तपाईँ अलिकति गाह्रो परेको थियो गेम खेल्दा खेल्दै हुन्छ नि, तपाईँलाई कुनै फिजिकल त्यस्तो केही हुन्छ नि इफेक्ट परेको थियो कि थिएन यो गेम खेलिरहँदाखेरि चाहिँ?
अलिकति अब योभन्दा चाहिँ तपाईँको 2015मा चाहिँ गिनिज वर्ल्ड रेकर्डकै लागि चाहिँ अब प्र्याक्टिस गर्दाखेरि चाहिँ त देब्रे खुट्टा चाहिँ फ्र्याक्चर भएको थियो, जब कि 3 महिना चाहिँ हस्पिटल चाहिँ अब रेस्ट गर्नुपर्ने थियो। त्यो चाहिँ अलिकति अनि त्यसबाट अब यस्तो सर्किने मर्किनेहरू त अब कति भइरहेको हुन्छ, त्यो त नर्मलै हो हाम्रो लागि। त्यो चाहिँ अलिकति फ्र्याक्चर भएर चाहिँ प्लास्टर गरेर 3 महिना हस्पिटल रेस्ट गर्नुपर्दा चाहिँ अलिक गाह्रो भएको थियो, किनकि अब यता ट्रेनिङ पनि ग्याप भयो होइन, जुन आफ्नो एम बोकिरहेको थियो त्यसमा पनि अलिकति गाह्रो भयो।
अब Guinness book of the world रेकर्डमा तपाईँले नाम लेखाइसके पछाडि धेरै तपाईँले माया सपोर्ट गर्नुभएको छ होला, तर जसले अब यो नेपाल सरकार अथवा सम्बन्धित निकायले चाहिँ तपाईँलाई कतिको हेर्नु भएको छ यो क्षेत्रमा चाहिँ तपाईँ लागिराख्नु भएको छ, तपाईँलाई सपोर्ट गर्नको लागि चाहिँ केही त्यस्तो सहयोगहरू गर्नुभएको छ कि छैन?
अहिले खासै त त्यस्तो केही पनि सपोर्ट भएको छैन पार्करको लागि चाहिँ। अब पार्करको लागि चाहिँ पहिला सुरु चाहिँ अब अमेरिकाबाटै सपोर्ट गर्नुभएको थियो हामीलाई, world Parker free running federation, जहाँ चाहिँ अमेरिकामा छ यसको मेन अफिस। त्यहाँ चाहिँ अब म नेपालको पहिलो प्रतिनिधित्व गरेर चाहिँ विश्वकप खेल्न गएको थिएँ र यसै गरी चाहिँ अब एकदम सहयोग। अनि त्यहाँनिर चाहिँ हामीले अब यहाँनिर पार्कर एउटा ट्रेनिङ सेन्टर हल खोल्न, पार्कर खोल्न चाहिँ हामीले यहाँनिर युएसबाट अथोराइज पाइसकेको छौँ होइन, र मैले लेभल 2 को टिचिङ सर्टिफिकेट पनि लिएर आइसकेको छु। अब चाहिँ म एउटा कोच भएर चाहिँ सिकाउन पनि सक्ने एउटा लाइसेन्स पाएको छु।
हजुर,
अनि हाम्रो अहिले चाहिँ अब बालकुमारीमा चाहिँ Nepal Parkour free running association community छ हाम्रो होइन, जुन हाम्रो चाहिँ टिम छ अहिले। अब महासचिव सरोज तामाङ र एज अ महासचिव अनि प्लेयर पनि हुनुहुन्छ, अनि प्रमुख सल्लाहकार आदित्य तामाङ सर हुनुहुन्छ। उहाँहरू अहिले हामी मिलेर चाहिँ यो पार्करलाई चाहिँ अब डेभलप गर्ने सोचिरहेको छौँ। यस
तपाईँ जस्तो कति हुनुहुन्छ पार्कर खेल्ने नेपालमा चाहिँ?
राम्रो गर्नेहरू छन्, 15-20 जना हुनुहुन्छ।
हजुर, अब तपाईँले 3वटा वर्ल्ड रेकर्ड अब होइन हासिल गर्दै हुनुहुन्छ, दुईवटा त तपाईँले पास गरिसक्नु भएको छ। अब थुप्रै नेपालीहरू हुनुहुन्छ पार्कर यो जुन गेम खेलिराख्नु भएको छ, हाम्रोतिर पनि कस्तो भने ठ्याक्कै यो गेमलाई चाहिँ पार्कर भनेर नचिने पनि हाम्रोतिर पनि जिम्नास्टिक यताउति हुन्छ नि, त्यो गेम सबै नेपालको जहाँ पनि, किनकि नेपालको त्यो जुन भूभाग छ नि त्यस्तो टाइपको छ कि डाँडा काँडा छ नि त, त्यस टाइपको भएको कारणले गर्दाखेरि जहाँ पनि यो गेम छ। भोलि बिहान चाहिँ यो गेमलाई अझै अगाडि ल्याउन सकियो भने चाहिँ पहाडको त्यो जुन कन्दरामा बसेका जुन होइन खेलाडीहरू पनि काठमाडौँसम्म आउन सक्छन्, यो खेलमा चाहिँ लाग्न सक्छन् होइन। तर पनि यो जुन म्यानेजमेन्ट मिलाउन सकिरहेको छैन नेपाल सरकारहरू जुन सम्बन्धित निकायले त यो अब एकदम चर्चित अब परिचित एकदमै चिनिएको होइन गर्न सक्छै भन्ने 100% गर्न सक्छ भन्ने ठाउँमा त लगानी गर्न सकिरहेको छैन, त्यहाँ ठाउँ दिन सकिरहेको छैन भने यो त अब अझै 100% हुन्छ भन्ने त छैन। नेपाल सरकार अलिकति नालायक त छ यो कुरामा चाहिँ। तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ चाहनुहुन्छ?
अब किन भर्खर अब नयाँ नयाँ आएको गेम हो होइन, अलिक रिस्क पनि छ अलिकति भन्ने बित्तिकै अब सरकारले पनि हामीलाई सपोर्ट गर्न अलिक होइन बिस्तारै टाइम लाग्छ। अब बिस्तारै अब यसरी नै हामीले राम्रो कामहरू गर्दै गयो भने होइन सबैजनाले सपोर्ट माया पाउँछ भन्ने आशा पनि छ। अब फर्स्ट अफ अल त हामीले एउटा ट्रेनिङ सेन्टर हल खोल्न एकदम जरुरी छ। त्यहाँ चाहिँ अब किनकि एकदम अलिक रिस्क छ, सेफ्टीको सामानहरू धेरै किन्नुपर्ने हुन्छ यसको लागि। र अब एउटा हल खोल्न पायो भने चाहिँ तपाईँले भने जस्तै विभिन्न ठाउँमा लुकेको होइन, अब जो चाहिँ उहाँमा लक्षण भएको मान्छेहरूलाई चाहिँ हामीले काठमाडौँसम्म ल्याएर ट्रेनिङ सेन्टरमा चाहिँ ल्याएर उहाँलाई ट्रेनिङ दियो भने पार्करको होइन, अब बेसिकदेखि लिएर अलिक राम्रो ट्रेनिङहरू दिँदै गयो भने चाहिँ अब यसको पार्करमा पनि तपाईँको अब 2024 मा ओलम्पिकमा पनि छ, वर्ल्ड कपहरू हुन्छ होइन। यसरी चाहिँ हामी देशलाई रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
अब कस्तो भने यो गेम खेल्दाखेरि चाहिँ अब के के कुरामा ध्यान दिनुपर्छ?
अब गेम खेल्दा त ध्यान दिनुपर्ने कुराहरू अब पहिला आफूले गर्न लागेको अब होइन, अब प्लेसहरू हेर्ने, त्यहाँनिर अब कतिको आफ्नो रिस्कहरू छ कि छैन, त्यहाँनिर अब ध्यान दिनुपर्ने, एकदम सेफ्टी भएर चाहिँ काम गर्नुपर्ने हुन्छ होइन। अनि म्याक्सिमम् चाहिँ अब एकैताल अब नयाँ मुभहरू गर्दाखेरि चाहिँ अलिकति अब जस्तै अब बाल्लामा हामी कहाँ प्र्याक्टिस गर्छौँ सेफ्टी ठाउँमा चाहिँ एकदम पर्फेक्ट भएपछि चाहिँ मात्र अनि बाहिर चाहिँ हामीले गर्नुपर्छ, किनकि एकताल लड्यो भने हात खुट्टाहरू भाँचिने एकदम गाह्रो छ, रिस्क छ।
अब यो प्रोसेसको लागि कुरा गरौँ है। अब कोही हुनुहुन्छ दर्शकहरू, कोही नयाँ ट्यालेन्ट हुनुहुन्छ, यो Guinness Book of the World Record चाहिँ उहाँले पनि मैले पनि अब गर्न सक्छु कि भन्नुहुन्छ भने प्रोसेस कसरी गर्नुभयो तपाईँले चाहिँ?
मलाई चाहिँ यसमा अब थानेश्वर गुरागाई दाइले चाहिँ सपोर्ट गर्नुभयो। उहाँ चाहिँ 18चोटि रेकर्ड होल्डर हो नेपालको होइन।
हजुर,
उहाँले चाहिँ सपोर्ट गर्नुभएको। फर्स्टको रेकर्डको लागि चाहिँ हाम्रो स्पोन्सर क्यालिबर सुजले गर्नुभएको थियो होइन। अनि त्यसपछि अनि अरू अनि इभेन्टहरूको लागि अनि त्यसपछि इभेन्ट अर्गनाइजरहरू चाहिँ अब हाम्रो सशस्त्र प्रहरीबाट चाहिँ भएको, म त्यहाँनिर अब अहिले जवानमा कार्यरत पनि छु, स्टाफ पनि हो होइन। अब अनि त्यसपछि सबै अनि डकुमेन्टहरू सबै भिडियोहरू चाहिँ थानेश्वर दाइले नै गरिदिनु भएको, उहाँले नै।
भनेपछि अहिले सशस्त्र प्रहरीमा तपाईँ हुनुहुन्छ, पहिलेदेखि हुनुहुन्थ्यो कि पछि गेम खेलिसके पछाडि गेमबाटै तपाईँ छिर्नुभयो?
7 वर्ष भयो जागिर खाएको, पहिलेदेखि थियो। अब उता खोटाङबाट चाहिँ सनत कुमार सरले लिएर आउनु भएको थियो मलाई।
त्यतातिर कस्तो इन्भाइरोमेन्टमा कस्तो छ तपाईँलाई खेल्न दिनको लागि हुन्छ नि, तपाईँलाई यो त्यो ठाउँमा पुग्नको लागि चाहिँ सशस्त्र प्रहरीले चाहिँ कतिको तपाईँलाई हेल्प सपोर्ट गरिरहेको छ?
धेरै सपोर्ट गर्नुभएको छ। अब सशस्त्र प्रहरीले गर्दाखेरि नै यहाँसम्म आएको होइन। अनि हाम्रो प्रेम कुमार श्रेष्ठ सर हुनुहुन्छ, उहाँले नै उहाँ खेलकुद इन्चार्ज, उहाँले एकदम सपोर्ट गर्नुहुन्थ्यो सधैँ। अनि त्यसो म त्यो फेरि अनि म चाहिँ सशस्त्रबाट जिम्नास्टिक गेम पनि खेल्छु। पार्कर खेल छुट्टै हो, जिम्नास्टिक खेल पनि छुट्टै हो होइन। जिम्नास्टिकमा चाहिँ मैले दुईचोटि चाहिँ राष्ट्रिय गेम खेलेर दुईवटा स्वर्ण पदक जितिसकेको छु होइन। जिम्नास्टिक र पार्कर छुट्टै हो, तर अहिले चाहिँ एउटै फ्यामिली भएको छ जिम्नास्टिक र पार्कर वर्ल्डमै।
अब नेपाललाई विश्व सामु चिनाइरहँदाखेरि होइन, वर्ल्ड कप जुन त्यहाँ अमेरिकासम्म पुग्नुभयो हजुर, त्यहाँसम्म पुगिरहँदाखेरि चाहिँ तपाईँलाई के कुरामा चाहिँ गर्व लाग्यो, के कुरामा चाहिँ तपाईँको मन छोयो, एकदम टच भयो र तपाईँको आँखाबाट आँसु बगेको बगेन त्यो कुरामा चाहिँ, त्यो बेला चाहिँ जब तपाईँले पर्फर्मेन्स दिइराख्नु भएको थियो त्यो बेला चाहिँ?
पहिला त मलाई अमेरिकाबाट बोलाउनु नै ठुलो कुरा भयो मेरो होइन, किनकि उहाँहरूले बोलाउनु भयो फेडरेसनबाट। अनि त्यसपछि अनि त्यहाँनिर गएर अब किनकि एउटा नेपाल, हाम्रो नेपाललाई चिनाउनु नै ठुलो कुरा हो होइन। जित्नु हार्नु ठुलो होइन, जित त हार भइहाल्छ। त्यहाँनिर एउटा गएर अनुशासनमा बसेर एउटा आफ्नो कला प्रदर्शन गर्नु नै ठुलो कुरो हो। म त्यहाँनिर गएर आफ्नो डिसिप्लिनमा बसेर जहिले खेल्थेँ र आफ्नो नेपालको टोपी शिरमा लाएर जहिले कम्पिटिसनमा गर्थेँ, त्यही नै महत्त्वपूर्ण लाग्थ्यो मलाई। र किनकि अब यस्तो रिस्क गेमबाट पनि म त्यहाँ गएर, किनकि यो त अलिक यो डेभलप कन्ट्रीहरूले मात्रै खेल्ने गेम हो होइन, युरोप कन्ट्रीहरूमा फेमस गेम हो। त्यही पनि म नेपालबाट गएर अब त्यहाँनिर चाहिँ 80 जनामा फाइनलसम्म पुग्नु नै मेरो लागि ठुलो कुरो हो। म टप 10सम्म पुगेँ, फाइनलसम्म, त्यहाँबाट आउट भएँ होइन। र त्यहाँनिर गएर चाहिँ अब युरोप कन्ट्रीहरूको देशहरूसँग चाहिँ गएर फर्स्ट टाइम गएर गर्नु नै मेरो लागि ठुलो कुरो हो र अब त्यो धेरै ठुलो अवसर हो, आफ्नो देशलाई चिनाउन पाउनु नै ठुलो कुरो हो।
अब अमेरिकामा तपाईँले अब Guinness Book of the World Record होइन हासिल गरिसके पछाडि चाहिँ अमेरिकाले पनि त्यस प्रकार छुट्टै भिसा दिन्छ भन्ने सुनेको थिएँ मैले चाहिँ, त्यसमा चाहिँ के छ तपाईँको, केही अमेरिकाले केही गरेको छ तपाईँलाई, मतलब उतै बस्नको लागि त्यस्तो भिसाहरू केही दिएको छ तपाईँलाई?
छैन, त्यस्तो त गरेको छैन। अब किनकि अब अहिले आफ्नो बस्ने सोच पनि त्यति बनाएको छैन, नेपालमै के गरौँ होइन भन्ने सोच बनाएको छु। अब सबै सम्पूर्ण दर्शकबिनहरूले होइन, देश अब होइन सबैजनाले चाहिँ देशदेखि विदेशदेखि सहयोग गरिदिनु भयो भने होइन, सबैजनाले हातैमा लगाएर सहयोग गरिदिनु भने चाहिँ एउटा यहाँ ट्रेनिङ सेन्टरहरू खोल्न पायो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने लाग्छ।
पक्कै अब दिनेश अब अमेरिका जानु पऱ्यो भने त्यति धेरै ठुलो बिल पनि छैन, किनकि तपाईँले राम्रो गेम खेलाइ देखाइसक्नु भएको छ, धेरै मन जितिसक्नु भएको छ, अमेरिका गएर पनि तपाईँले खेलेर आइसक्नु भएको छ। तर पनि अफबिटमा कुराकानी गर्दाखेरि चाहिँ मलाई के जोड्न मन लाग्यो भने नेपालमै यो जुन पार्कर गेमको विकास विस्तार गऱ्यो भने भोलि बिहान हाम्रो भाइहरूले होइन जो यो गेममा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले खेल्न पाउनुहुन्छ, देशलाई माथि पुर्याउन सक्नुहुन्छ भनेर चाहिँ अब तपाईँ पछिदेखि खेलिरहेको भएर तपाईँले चाहिँ मलाई के लाग्छ भने यही गेममा चाहिँ राम्रो गर्न सक्यो भने भोलि बिहान हाम्रो नेपालको नाम विश्वसम्म चिनिन्छ भनेर तपाईँले यो लागिराख्नु भएको छ। अर्कोतर्फ तपाईँले यो चटक्क छोडेर हुन्छ नि अमेरिकाको लागि पलायन पनि हुन सक्नुहुन्थ्यो होइन? यस्तो अपबिटमा कुराकानी गरेको भएर अलिकति जोड दिएको होइन। अब घर चाहिँ तपाईँको कहाँ?
घर मेरो खोटाङ। हजुर।
अनि काठमाडौँ बस्नुहुन्छ, को को बस्नुहुन्छ
यहाँ म, मेरो वाइफ अनि बहिनी बस्छु अनि छोरा।
है? अब गेम खेलिरहँदाखेरि अब गाह्रो छ नेपालमा है, आफ्नो परिवार पनि हेर्नुपर्छ, उता गेमको टेन्सन हुन्छ, देशको होइन सबै कुराहरू भार बोकिराख्नुपर्छ, गाह्रो हुन्छ नि त यो कुरा चाहिँ।
हजुर।
कस्तो यो यसको फिलको विषयमा अलिकति थोरै कुरा गरिदिनुहोस् न, अब महसुस कस्तो हुन्छ तपाईँलाई?
अलिक गाह्रै हुन्छ किनकि अब हाम्रो नेपालमा चाहिँ हरेक खेलकुदमा चाहिँ होइन अब प्लेयरहरूले चाहिँ अब यता हरेक कुराको सङ्घर्ष गर्नुपर्ने हुन्छ। उहाँले अब खेलेर गइसकेपछि अब आफ्नो होइन कसरी लाइफलाई चाहिँ उयो गर्ने, अब कसरी स्ट्रगल गर्ने, कसरी बाँच्ने, त्यसको कुराहरू धेरै चाहिँ सङ्घर्ष गर्नुपर्छ। त्यही भएर नि गाह्रो गाह्रो भइरहेछ। त्यही पनि यत्रो सङ्घर्ष खेपेर चाहिँ होइन हाम्रो देशको खेलाडीहरूले चाहिँ अब साफ मेडल होइन त्यत्रो एसियन मेडलहरू हान्नुहुन्छ, उहाँहरूले चाहिँ धेरै ठुलो एचिभमेन्ट गरेको हो जस्तो लाग्छ। किनकि अलिक गाह्रो छ नेपालमा अलिकति होइन, किनकि हरेक दिन प्रतिदिन हाम्रो नेपाली दाजुभाइहरू सबैजना अब खेलाडी राम्रो राम्रो खेलाडीहरू पलायन भइरहनु भएको छ होइन, यो देशको लागि ठुलो घाटा हो।
त्यही त, अब यस्तो गाह्रो परिस्थितिमा तपाईँ खेलिराख्नु भएको छ, तपाईँ जस्तो खेलाडीहरूलाई होइन जो खेललाई सम्मान गर्नुहुन्छ, देशलाई चाहिँ विश्वसम्म पुर्याउनको लागि जुन कसरत जारी राख्नु भएको छ, तपाईँको यो कसरत नरोकियोस्, तपाईँलाई एकदमै शुभकामना दिन चाहन्छु उमङ्ग टिभी तर्फबाट। कुराकानी भयो, पछिल्लो दिनहरूमा पनि कुराकानी गर्दै गरौँला। लास्टमा छौँ हामी कार्यक्रमको, के भन्न चाहनुहुन्छ उमङ्ग टिभी हेर्दै गरेको दर्शकहरूलाई चाहिँ?
म लास्टमा के भन्नु, मलाई सम्पूर्ण सपोर्ट गरिदिनु हुने होइन सम्पूर्ण जीवहरूलाई चाहिँ फेरि पनि म धन्यवाद दिन चाहन्छु। र मलाई चाहिँ के अब के भन्न चाहन्छु भने सबैजनाले चाहिँ अब हजुरहरूले सक्ने होइन सहयोग डोनेसनहरू गरिदिनु होला एउटा पार्कर एउटा यहाँ स्थापना गर्नको लागि, त्यही नै हो भन्न चाहन्छु।
Dinesh, thank you so much कार्यक्रमसम्म आइदिनु भएकोमा।
हजुर, thank you so much, धन्यवाद।
दर्शकबिन, दिनेश पार्कर जो हुनुहुन्छ उहाँलाई चाहिँ सेकेन्ड जुन वर्ल्ड रेकर्डको बेलामा चाहिँ धेरै हेल्प गर्नुभएको थियो। एकजना दाई हुनुहुन्छ, दाईसँग म कुराकानी गर्न चाहन्छु। दाजु, स्वागत छ हजुरलाई कार्यक्रममा।
हजुर नमस्ते, मेरो नाम श्रीकृष्ण रायमाझी।
दाईको नाम चाहिँ के नि? अब यो दिनेश पार्कर जुन हुनुहुन्छ उहाँले साँच्चीकै नेपालको लागि हुन्छ नि धेरै राम्रो काम गर्नुभएको छ। वर्ल्ड रेकर्ड, दुईवटा वर्ल्ड रेकर्ड पनि प्राप्त गरिसक्नु भएको छ। अब अर्को वर्ल्ड रेकर्डको लागि काम गर्दै हुनुहुन्छ। सेकेन्ड वर्ल्ड रेकर्डमा चाहिँ तपाईँले कसरी हेल्प गर्नुभएको थियो दिनेशलाई चाहिँ?
भाइलाई चिनजान भइसकेपछि चाहिँ उसको एम नै थियो वर्ल्ड रेकर्ड बनाउने, अनि अब त्यसकै लागि भनेर जस अब अलिअलि हेल्प गरेको, सब खासै धेरै त गरेको होइन।
हजुर, के के चाहिँ गर्नु पर्दो रहेछ? अब उहाँसँग जुन क्षमता छँदा क्षमता थियो, अब क्षमता मात्रै भएर हुँदो रहन्छ कि अरू कुराहरू चाहिँ के के हेल्प गर्नु पर्दछ? अलिक थोरै हामीलाई मेन्सन गरिदिनुहोस् न।
मेन भनेको त अब अलिअलि कष्ट त लागिहाल्छ, त्यसपछि अब मान्छे अलिअलि चिनजान भइहाल्यो, अनि अब पत्रकारहरू यताउति सबै गर्दाखेरि अब भाइले नै त्यसको लागि अब धेरै सरसल्लाह सुझाव पनि उसैले दिएको हो। त्यस्तै हो खासै उ त।
अब यस्तो कुरामा दाइ है, चाहिने कुरामा सहयोग आइरहेको हुँदैन होइन, अब नचाहिने कुरामा अलिकति देख्दा पनि खासै नराम्रो टपिकहरूमा चाहिँ युट्युबबाट भए पनि जहाँबाट भए पनि सहयोग आइरहेको हुन्छ दाइ। अब यो जुन दिनेशले गरेको काम, दिनेश जस्तो अरू व्यक्तिले गरेको काम हुन्छ नि, देशको लागि एउटा विश्वसम्म चिनाउने काम होइन, आफ्नो जीवनलाई रिस्कमा राखेर देशलाई चिनाउने काम त एकदमै ठुलो काम हो। यस्तो बेलामा चाहिँ हेल्पको कुरा पनि अलिकति कम आइरहेको हुन्छ। यसको लागि यसमा चाहिँ के भन्न चाहनुहुन्छ दाइले?
अब मेन भनेको अहिले चाहिँ खास विदेशतिरको जस्तो छैन खेलकुदको लागि चाहिँ। अब हुन त मेरो वाइफ पनि खेलकुदमै हो, आर्मी क्लबमा ऊ पनि नेसनल प्लेयरै हो। खास अब खेलाडीहरूलाई त्यति राम्रो अहिलेसम्म पनि छैन नेपालमा चाहिँ, त्यही भएर त विदेश पलायन भइरहन्छ नि खेलाडीहरू। अनि अब खासै गेममा चाहिँ अलिअलि अब मलाई पनि खासै गेम मनपर्ने, तर मेरो चाहिँ अब चस्मा लाउनु पर्ने भएर म खासै गेम चाहिँ खेल्दिनँ, त्यही पनि अनि सहयोग गरौँ भनेरै मात्रै हो। मलाई चाहिँ गेम चाहिँ असाध्यै मनपर्छ।
जस दाइले चाहिँ दिनेश भाइ जस्तो एउटा व्यक्तिलाई चाहिँ तपाईँले सहयोग गरिदिनु भएको छ, तपाईँलाई धेरै धेरै thank you so much दाइ, thank you so much दाइ।
हजुर, धेरै धन्यवाद।
नमस्कार, म हजुरहरूकै चेली कविता नेपाली र अहिले हजुरहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी र यसलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला र अभियसली यसको भिडियोहरूलाई कमेन्ट गर्न नि नबिर्सिनु होला। Thank you.